देशमा चाहिँ अब आउने फ्युचरमा, भविष्यमा चाहिँ यङ्गर जेनेरेसनले नै, युवाहरूले नै चलाउनुहुन्छ। तर हाम्रो देशमा अवस्था के छ भने यङ्गर जेनेरेसन, युवा पुस्ताहरू चाहिँ विदेश पलायन गर्नुहुन्छ। 1950देखि चाहिँ अमेरिकाले ताइवान र नेपाललाई उस्तै रूपमा, उस्तै क्वान्टिटी, उस्तै क्वालिटीको रूपमा विकासका लागि सहयोग गर्दै आएको छ। त्यहाँ चाहिँ यो समयमा, यो कालमा चाहिँ ताइवान विकसित भयो, संसारको एउटा टप कन्ट्री बन्न सक्यो, तर नेपाल चाहिँ किन अझै पछाडि नै छ?
नमस्कार दर्शकवृन्द, मैले नेकपा एमालेका अध्यक्ष आदरणीय केपि शर्मा ओलीज्यूसँग भेटघाट गर्ने अवसर पाएकी थिएँ। उहाँलाई मैले समाचारमा पढेको र देखेको भन्दा फरक स्वरूपमा पाएँ। उहाँ एक व्यवहारिक नेता हुनुहुँदो रहेछ। मैले उहाँलाई भेटघाट गर्दा निम्न विषयहरूमा केन्द्रित रहेर प्रश्नहरू सोधेकी थिएँ। मेरो पहिलो जिज्ञासा थियो, नेपालको सरकार अस्थिर हुनुका कारणहरू के के हुन्? मेरो दोस्रो जिज्ञासा थियो, हामी जस्तै बालबालिकाहरू भविष्यमा हजुर जस्तै राजनीतिज्ञ हुनु पर्यो भने हामीले गर्नै पर्ने तीनवटा कामहरू के के हुन सक्दछन्? मेरो तेस्रो जिज्ञासा थियो, उहाँ अहिलेसम्म प्रधानमन्त्री हुँदा कुनै धेरै सङ्कट परेको दिन छ? अनि मेरो चौथो जिज्ञासा थियो, सन् 1950 देखि अमेरिकाले ताइवान र नेपाललाई उस्तै रूपमा उस्तै समयमा सहयोग गर्दै आइरहेको छ, तर ताइवान किन विकसित भयो र हाम्रो देश अझै किन पछि परेको छ? उहाँसँग कुरा गर्न अब हामी उहाँको निवास स्थलमा जाँदैछौँ।
देशमा चाहिँ अब आउने फ्युचरमा, भविष्यमा चाहिँ यङ्गर जेनेरेसनले नै, युवाहरूले नै चलाउनुहुन्छ। तर हाम्रो देशमा अवस्था के छ भने यङ्गर जेनेरेसन, युवा पुस्ताहरू चाहिँ विदेश पलायन गर्नुहुन्छ। जुन जनशक्ति देशलाई चाहिएको छ फ्युचरमा र अहिले पनि जुन युवा शक्ति चाहिएको छ त्यो हाम्रो नेपालमा छैन। अब देशका लागि चाहिने जुन शक्ति छ, यङ्गर जेनेरेसनको जुन आवश्यकता छ, त्यसलाई चाहिँ कसरी परिपूर्ति गर्न सकिन्छ, या भनौँ युवाहरूलाई कसरी विदेश पलायन गर्नुबाट रोक्न सकिन्छ, आफ्नै देशमा रहन कसरी तिनीहरूलाई सिकाउन सकिन्छ वा राख्न सकिन्छ हजुरको विचारमा?
किन विदेश जाने? पहिलो कुरो किन विदेश जाने? हाम्रा गाउँका स्कुलमा इङ्ग्लिस मिडियम होइन, नेपाली मिडियममा पढेका बालबच्चाहरू हुर्किएर आज अमेरिकाका युनिभर्सिटीहरूमा प्रोफेसर छन्, पढाउँछन्। ती बोर्डिङ पढ्न पाएका पनि होइन, गाउँका स्कुलमा पढेका, नेपाली माध्यमबाटै पढेका मान्छेहरू आज अमेरिकामा भाषा पढाउँछन् अङ्ग्रेजी। आज अमेरिकामा उनीहरू साइन्स पढाउँछन्, टेक्नोलोजीमा उनीहरू अब्बलै छन्। मुख्य कुरा के बुझ्नुपर्छ भने कहिले कहिले मान्छेहरूले भन्छन् मैले मेरो अध्ययन टुङ्ग्याएँ, त्यो गलत बुझाइ हो। कति टुङ्गियो भन्दा मास्टर टुङ्गियो होला एउटा विषयमा, अध्ययन टुङ्गिएन। पढाइ कति हो भने मैले पढाइ टुङ्ग्याएँ भन्छ, होइन। के विषयमा मास्टर्स गरियो, के विषयमा एमफिल गरियो, पिएचडी गरियो? एउटा विषयमा एमफिल गरियो होला, एउटा विषयमा पिएचडी गरियो होला, पढाइ टुङ्गिँदैन। पढाइ भनेको जीवनभरिको एउटा प्रक्रिया हो, जीवनभरि पढ्नुपर्छ र मात्रै अद्यावधिक हुन्छ। हिजो म सानो हुँदाखेरि जुन औषधिहरू डाक्टरले प्रेसक्राइब गर्थे एउटा बिमारीका लागि, त्यो औषधि आज प्रेसक्राइब गर्दैन।
हजुरको यत्रो वर्षको राजनीतिक अनुभव छ। अब हामी नयाँ जेनेरेसन, यङ जेनेरेसनहरूले चाहिँ पछि गएर राजनीतिज्ञ बन्नु पर्यो वा राजनीतिमा छिर्नु पर्यो भने हामीले गर्नै पर्ने तिनवटा काम र गर्नै नहुने तिनवटा काम हजुरको विचारमा के के हुन्?
मेरो विचारमा हरेक नागरिकले राजनीतिमा लाग्नु नलाग्नु एउटा कुरा हो। राजनीतिमा लाग्नु भनेको देशको सेवा गर्नु हो, जनताको सेवा गर्नु हो। त्यसका निम्ति सबभन्दा पहिला एक त देशका नागरिकहरू अनेस्ट हुनुपर्छ। म के भन्छु, विद्यार्थीहरूलाई, युवाहरूलाई, यङ जेनेरेसनलाई, न्यू जेनेरेसनलाई भने, be honest. Honesty is the secret of success. Honesty is the key of success. If you are honest, you can get success. If you study honestly, you can get success. If you play honestly, you can be a good player. If you art honestly, you can be a good artist. त्यसकारण whatever you want to be, for everything, you must be honest. You must work honestly. Or to work honestly, you must be honest. Must be. So I don't talk about three things, but be honest. Be honest means laborious. Be honest means not only laborious, but your labor should be in a planned way. योजनाबद्ध ढङ्गको सक्सेस, योजनाबद्ध ढङ्गको काम चाहिन्छ। You must be active. If you are not active, then I can say that you are honest, because you are wasting your time. And entire life is the aggregation of the pieces of the time. Pieces. So, के हो जिन्दगी? समयका टुक्रा टुक्राहरूको समुच्चय, सङ्ग्रह। त्यस कारण you have to spend your time properly.
धेरै लामो भयो हजुर राजनीतिमा आउनुभएको। नेपालमा 3 चोटि हजुर नेपालको प्रधानमन्त्री पनि भइसक्नुभयो। 3 वर्षसम्म प्रधानमन्त्री हुँदा हजुरलाई कहिले पनि कुनै दिन थियो जब हजुरलाई एकदमै सङ्कट परेको, आपत परेको, निन्द्रै नलाग्ने जस्तो आपत परेको कुनै दिन थियो प्रधानमन्त्रीको रूपमा?
अप्ठ्याराहरू आउँछन्, तर मलाई निन्द्रै नलाग्ने भन्ने कुरा हुँदैन। किनभने मेरो चिन्ता गर्ने, पिर मान्ने चलनै छैन। त्यसमा मेरो एक खालको अभ्यास छ, एक खालको साधना नै छ। मलाई सजिलोमा मात्तिने, अप्ठ्यारोमा आत्तिने त्यो स्वभावले छुँदैन, त्यो स्वभाव छैन मेरो। संस्कृतमा एउटा श्लोक छ, सम्पत्तौ च विपत्तौ च महताम एकरूपता उदय सविता रक्त रक्तश्चास्तौ मय तथा भन्छ। त्यो भनेको सजिला दिनहरूमा, अप्ठ्यारा दिनहरूमा, सुखका दिनहरूमा, दुःखका दिनहरूमा बुझ्ने मान्छेहरू, महताम भनेको महान मान्छेहरू भनेको बुझ्ने मान्छेहरू, जान्ने मान्छेहरू सधैँ एकनासका हुन्छ। अप्ठ्यारोमा पनि तिनीहरू दुखित भएर गल्ने त्यस्तो हुँदैनन्, ती आत्तिँदैनन् अप्ठ्यारोमा पनि, र सुखका सजिला बेलाहरूमा पनि तिनीहरू मात्तिँदैनन्। जस्तो कि उदाउने बेलाको खुसियालीमा, उदाउने भनेको त खुसियाली हो नि, त्यो खुसियालीमा पनि सूर्य रातै भएर निस्किन्छ। अस्ताउने बेलाको दुःखको समयमा पनि रातै भएर उस्तै मुस्कानका साथ सूर्य अस्ताउँछ। त्यसकारण उदय सविता रक्त, सविता भनेको सूर्य, उदय सविता रक्त, उदाउने बेलाको सूर्य रातै हुन्छ, रक्त चास्टोमय तथा त्यस्तै रातै हुन्छ अस्ताउने बेलामा पनि।
1950देखि चाहिँ अमेरिकाले ताइवान र नेपाललाई उस्तै रूपमा, उस्तै क्वान्टिटी, उस्तै क्वालिटीको रूपमा विकासका लागि सहयोग गर्दै आएको छ। त्यहाँ चाहिँ यो समयमा, यो कालमा चाहिँ ताइवान विकसित भयो, संसारको एउटा टप कन्ट्री बन्न सक्यो, तर नेपाल चाहिँ किन अझै पछाडि नै छ?
अमेरिकाले ताइवानलाई जस्तो सपोर्ट नेपाललाई गरेको छैन। ताइवानसँग एउटा लाभ के छ भने समुद्र छ वरिपरि, त्यो एउटा लाभ हो। समुद्रले गर्दा पानी जहाजहरू, बन्दरगाहहरू, पानीको बाटो आदि कुराहरूले सजिलो छ। त्यो प्रशान्त महासागरको किनारमा छ।
त्यसको एउटा सामुद्रिक सी फुड भन्छ, खानाको लागि सी फुड अत्यन्त प्रसिद्ध हुन्छ। त्यो सी फुड सङ्कलन गर्न सजिलो हुन्छ बोट इत्यादिबाट। अर्को, उनीहरूलाई अमेरिकाले ठुलो सहयोग गर्यो, नेपाललाई जस्तो सानोतिनो सहयोग होइन। नेपाललाई सहयोग गरेको छैन होइन, सहयोग गरेको छ, तर सानोतिना सहयोग नै गरेको छ उसको तुलनामा। यद्यपि हामीलाई सहयोग गरेन भनेर धेरै रिसाउने ठाउँ पनि छैन, आफूले गर्नुपर्थ्यो विकास, आफ्नो विकास। एउटा कुनै देशको विकास अर्काले आएर गरिदिने होइन, आफूले गर्नुपर्छ। हामीले विकास गर्न नसक्नु हाम्रो कमजोरी हो, तर उनीहरूले आफूले पनि विकास गरे, त्यसमा पनि त्यो राम्रो पक्ष हो उनीहरू। अर्को कुरा, अमेरिकाको सहयोग भन्ने हो भने पनि धेरै ठुलो छ। उनीहरूलाई हतियार, पानी जहाज आदिको, अरू थुप्रै कुराहरूको, विज्ञानको, प्रविधिको सहयोग, कृषिको आधुनिकीकरण कसरी गर्ने, 30को दशकमा ल्याएको हरित क्रान्तिको कुरा ताइवानलाई सोझै प्रविधि उपलब्ध गराएको छ अमेरिकाले, र अरू थुप्रै काम गरेको छ, र औद्योगिकरण गर्नलाई पनि त्यस्तै मद्दत पुर्याएको छ। अर्को, व्यापारको लागि सामुद्रिक बाटोबाट सजिलो उसलाई भएको छ। हाम्रो देशबाट चाहिँ, हाम्रो देशको पहाडी उत्पादन त अहिले भर्खर बाटो पुगेर बल्ल अलिअलि पहाडको उत्पादनले बजार पाउन थालेको छ, नत्र हाम्रो अर्थतन्त्र एउटा परिवार केन्द्रित, परिवार नै उत्पादनको एउटा इकाइ हो र त्यसले गरेको उत्पादन पनि लगभग त्यसैले खपत गर्छ र त्यसले खपत गर्न पनि उसलाई पनि जीविका चलाउन मुस्किल हुन्छ। त्यसकारण हाम्रो निर्वाहमुखी अर्थतन्त्र भनेको त्यही हो। एउटा परिवारले एउटा घर छ, अलिकति बारी, अलिकति खेत, अलिकति बाख्रा पाठा, अलिकति गाई भैँसी, दुध पनि त्यति आफैलाई खान पुग्छ, घिउ आफैलाई खान पुग्छ, दही मही आफैलाई खान पुग्छ, वा यसो छरछिमेकमा सधैँ लैनो गाई हुँदैन, लैनो भैँसी हुँदैन, छरछिमेकमा बाँडेर खाने, यस्तै यस्तै कुराहरूमा त्यो जम्मा जम्मी जीविकाको लागि, र त्यो जीविका पनि कठिन कठिन, वर्षभरि नपुग्ने, फारो तिनो गरेर खानुपर्ने त्यस्तो खालको छ नै स्थिति। त्यसकारण हाम्रो भूबनोट, हाम्रो यातायात, भूपरिवेष्टितता, यी सबले गर्दाखेरि समुद्र निकै टाढा। अर्को, हामीले समुद्रसम्म पुग्नुपर्छ भन्ने गरीको त्यत्रो उत्पादनै हाम्रो केही भएन। त्यसकारण हाम्रो अर्थतन्त्र बेग्लै प्रकारको थियो र त्यसमा हामीले बाह्य सहयोग पनि अर्थतन्त्रमा ठुलै रूपान्तरण हुने खालको पाएको होइन।
हजुरले भर्खरै भन्नुभयो पहाडमा बल्ल बल्ल बाटो पुग्दैछ। हाम्रो देशमा त्यस्तो कम विकास हुनुको कारण चाहिँ, विकास अहिलेसम्म राम्ररी नहुनुको कारण चाहिँ के हो? राजनीतिज्ञहरूले नचाहेर हो कि नजानेर हो कि नसकेर हो?
विकास पहिले 240 वर्ष राजतन्त्र रह्यो। राजतन्त्र भनेको विकास गर्ने संस्था होइन। राजतन्त्र भनेको मान सम्मान र देशका रिसोर्सेस, आम्दानी, कर तिरो, ट्याक्स त्यो लिएर उपभोग गर्ने चिज हो। स्वाभाविक रूपमा विकास हुँदै भएन। विकास भनेको त 2021 सालमा महेन्द्रले अलिकति विकास सुरु गरे हो, त्योभन्दा अगाडि त विकासै थिएन। महेन्द्रलाई विकास किन गर्नु पर्यो भने बहुदलीय व्यवस्था आइसकेको थियो, राजनीतिक पार्टी आइसकेका थियो, तिनीहरूमाथि प्रतिबन्ध लगाएर रोक्नु पर्दाखेरि, लोकतन्त्र मास्नु पर्दा उनीहरूभन्दा म बेटर छु है, मैले केही गरेर देखाउँछु भनेर पनि केही देखाउनु थियो। तर देश त धेरै पछाडि परिसकेको थियो नि। दुनियाँमा अरूले त राजाले गरे गरे भन्दा 240 वर्ष के हेरेर बसेको थियो राजतन्त्र? 240 वर्ष नभए 230 वर्ष के हेरेर बसेको थियो? 210 वर्ष के गरेर हेरेर बसेको थियो? जम्मा जम्मी के पनि नगरिकन एउटा बाटो पनि नबनाई त उन्नति प्रगति भए, यहाँ केही पनि भएन। किनभने राजाले सबैलाई जगडेको थियो, राणाहरूले सबैलाई जगेटेको थियो, तिनीहरूले लुटेर खाएको थिए। पहिले राणाले खाए राणाले खाए भन्ने थियो, तर राणाले मात्रै होइन, जहानिया शासन राणाको राजाको दुइटैको थियो, उनीहरूले खाए। पछि बहुदल आएपछि बहुदल पनि मासिहाल्यो। अर्को बहुदल आएपछि अलिक वैदेशिक शक्तिहरूको सहायतामा कङ्ग्रेसलाई अगाडि बढाउन खोज्यो। कङ्ग्रेसको देश विकास गर्ने नीति नै थिएन, एउटा समस्या। अनि त्यसले गर्दाखेरि राजाले फेरि लिएर अलिकति केही थोरै विकास गर्यो, तर यति विकास गरेर 30 वर्षको समय खेर फाल्यो। 20 देखि 24 सम्म 4 वर्ष 5 वर्ष अलिकति विकास भयो थोरै। त्यसपछि राजाले पनि अब कसैलाई देखाउनु पर्ने जस्तो मानेन, विकास भएन। त्यसो भएर बहुदल आएपछि 48 पछि 47 पछि विकास भएको छ, असाधारण भएको छ विकास।
तर हाम्रो देशमा चाहिँ सरकार अस्थिर छ, स्थिर रहन सकेको छैन, यसको कारण चाहिँ के हो?
विदेशीले भनेअनुसार संविधान बनाउन बाध्य हुनुपर्ने, विदेशीले चलाएर राजनीतिक दलहरू तिनका नेताहरू कुद्ने, आफ्नै देशमा नाकाबन्दी लगाउन आफै अर्काका निम्ति पुलमा गएर बसिदिने, अर्काले नाकाबन्दी लाउँछ मैले लगाएँ भनिदिनु पर्ने यहाँका नेताहरूलाई, त्यस खालका चाहिँ नेताहरू भएपछि अनि देशमा अप्ठ्यारो त आउने। अहिले 20.4% जनसङ्ख्या निरपेक्ष गरिबीको रेखामुनि छ, खाना लाउन पुग्दैन, तिनका छोराछोरी जन्दा छन्। तिनले आफ्ना छोराछोरीलाई उचित शिक्षा, उचित तालिम त के खाना पनि राम्ररी दिन सक्दैनन्। उनीहरू कुपोषणको, अल्प पोषणको शिकार छन्, खाना नपाएर भोकै बच्चा बच्चीहरू, नाङ्गा नाङ्गै बच्चा बच्चीहरू जब आमा बाबुले खुवाउन लगाउन दिन सक्दैनन्, पेटभरि खाना दिन सक्दैनन्, उनीहरूको शारीरिक मानसिक विकास कस्तो होला? यो 20% भनेको 1/5 हो, मोर देन 20% भनेको मोर देन 1/5, मोर देन 1/5 चाहिँ निरपेक्ष गरिबीको रेखामुनि छ। 5वटा मध्ये एउटा परिवार निरपेक्ष गरिबीको रेखामुनि छ, खाना लाउन नपुग्ने, अरू टुमटुम पुग्ने होलान् 40% र 60% समस्याग्रस्त परिवार छन् लगभग। त्यसो भएपछि अहिले तिमीले भनेको कुरा, यो बाँकी 40% फ्यामिलीभित्र त्यो फ्यामिलीको लेभल, त्यसको स्ट्याटसलाई काम लाग्ने कुरा हुन्छ। त्यस कारण मैले भनेको यो एउटा पक्ष हो, त्यो गर्नै पर्छ। मैले अघि एजुकेसनका कुरा भने, त्यो पनि एउटा पक्ष हो, त्यो गर्नुपर्छ। हामीले विद्यालयमा बालबालिका पठाउने गरेका छौँ, प्राय लगभग बालबालिका, तर बालबालिका भोको पेट गएका छन्। त्यस कारण हामीले खाजाको व्यवस्था त गऱ्यौँ। कति बेरसम्म पर्खेर भोकै गएको बच्चा कति पढ्ला, कति बेरसम्म पर्खेर खाजा खान्छ। खाजा खाएपछि उसको स्कुल जानको मकसद पुरा हुन्छ, ऊ हिँडिदिन्छ त्यहाँबाट, मुस्किल छ त्यहाँ टिक्न, अनि हिँडिदिन्छ। ल त्यहाँ बसिहालेछ, उसलाई अब भरे बेलुका खानाको चिन्ता हुन्छ, अब भरे त खाजा स्कुलले दिँदैन, घरमा खानेकुरा छैन, यस्ता चिन्ताबाट ऊ मुक्त हुन्छ, उसको पढाइमा कति ध्यान जान्छ। त्यसकारण हाम्रो देशको अहिले सबभन्दा ठुलो समस्या एउटा गरिबी निवारणको हो। भोकमरी, गरिबी, अभाव जस्ता कुराबाट परिवारहरूलाई मुक्त गर्ने, गार्जेनलाई, अभिभावकलाई मुक्त गर्ने, ताकि उनीहरूले आफ्ना बच्चा बच्चीलाई खुवाउन प्याउन सकुन्। अब बच्चा बच्चीलाई त के थाहा, उनीहरू त बुझ्दैन, उनीहरूलाई थाहा पनि हुँदैन, उनीहरूलाई त भोक लाग्छ, खान पाउनुपर्छ भन्ने हुन्छ, त्यति हो। त्यसमा सरकार संवेदनशील भएर लाग्ने हो भने यी चिजहरू गराउन सकिन्छ, हटाउन सकिन्छ। म प्रधानमन्त्री हुँदाखेरि मैले सडक बालबालिकाहरू सडकमा खाते भएर हाम्रा छोराछोरी खाते हुन सक्दैनन् भनेर हटाएँ त्यहाँबाट, र उनीहरूलाई खाने बस्ने व्यवस्था, पढ्ने व्यवस्था, त्यो प्रबन्धहरू गरेँ मैले। धेरै ठुलो सङ्ख्या पनि छैन, केही आमा बाउ, केही फ्रस्ट्रेटेड बालबालिका पनि हुन सक्छन्, कोही परित्यक्त हुन सक्छन्, कोही आमा बाउ मरेका हुन सक्छन्, कोही परिस्थिति जन्य कारणले परित्यक्त हुन सक्छन्। यसरी बालबालिकाहरू धेरै ठुलो सङ्ख्या पनि हुँदैन।
तर तिनीहरूको हामीले बन्दोबस्त गर्नुपर्छ। सडक मानवहरूको पहिलो कुरा त मानवता हो। अनि त्यस भावनाबाट, त्यस कोणबाट हामीले समाजलाई गरिबीबाट चाहिँ माथि उठायौँ भने यो असम्भव कुरा होइन। आज ठुला धनी देशहरू पनि यस कुराप्रति भन्छन् तर गर्दैनन्। उनीहरू कहाँ 12-15% निरपेक्ष गरिबीको रेखा पनि छ मानिसहरू। ठुला ठुला देशहरूमा अब हाम्रो सिँगै जनसङ्ख्याभन्दा धेरै गुणा बढी, दशौं गुणा, हाम्रो सिँगै जनसङ्ख्याभन्दा झन्डै दशौं गुणा बढी निरपेक्ष गरिबीको रेखा मुनि भएका, खाना लाउन नपाएका जनता भएका देश छन्, ठुला देश। हाम्रो सिँगै जनसङ्ख्याभन्दा 10 गुणा बढी भोकमरीमा छ, त्यस्तो स्थितिमा छ। अब राकेटमा पुगे पनि, आर्टिफिसियल इन्टेलिजेन्समा पुगे पनि, जेसुकैमा पुगे पनि, परमाणु अस्त्र बनाए पनि ती त भए, तर मान्छे चाहिँ जनसङ्ख्या चाहिँ कहाँ छ भन्दाखेरि खान नपाएर तडपिने अवस्थामा, खान नपाएर मर्ने अवस्थामा, औषधि नपाएर मर्ने अवस्थामा छ।
क्लियर हुन्छ।
मानवीय हिसाबले भन्ने हो भने यो धेरै सिरियस कुरा हो। अरू डेभलपमेन्टभन्दा मान्छेलाई बाँच्न पाउने पहिलो कुरा हो। डेभलपमेन्ट पनि गर्न पर्छ नै, तर एउटा समाजको एउटा हिस्सालाई चाहिँ छोडिदिनु हुँदैन। त्यस कारण तिमीले भने ठिक हो कि म मन्त्रीलाई पनि भनौँला, यस्ता कतिपय मोटिभेसनल क्लासेस, त्यस्ता कुराहरू अथवा कसरी बालबालिकालाई निडर निर्भीक बनाउन सकिन्छ भन्ने कुरा। तर जब मान्छे खान पाइँदैन भन्ने कुराबाटै त्रसित छ नि, अनि अरू कुरासँग त त्रसित हुनै हो। यहाँको प्रकृति यस्तो उर्वर छ, हाम्रा मान्छेहरू मरुभूमिका देशमा गएर जीवन खोजिरहेका छन्। यो ठाउँ भनेको जीवनमय छ। खाडीका देशहरूमा एउटा बिरुवाको बोटमा पाइप लगेर पानी टप टप त्यहाँ तर पानी झार्नुपर्छ। यहाँ आफै बोट बिरुवाहरू जङ्गलभरि हुर्किया हुन्छ। त्यहाँ एउटा खरायो पाल्न पर्यो भने खोजेर कत्रो मुस्किलले एउटा चरा खोजेर पाल्नुपर्छ।